Hello everyone, welcome back to my mini vlog. र म चाहिँ फेरि नयाँ भिडियो लिएर आइसकेको छु। र हेर्न सक्नुहुन्छ यहाँ चाहिँ के छ हजुरहरूले। यो चाहिँ फोल्डिङ ऱ्याक हो होइन, ए सरी फोल्डिङ दराज हो। यो चाहिँ स्पेसल मेरो बुनुको लागि कपडा राख्नलाई यो चाहिँ अर्डर गरिएको हो, किनभने मेरो बहिनीको कपडा चाहिँ छ नि घरभरि लथालिङ छ, त्यही भएर मेरो बहिनीको कपडा सेफ हुन्छ भनेर हामीले चाहिँ यो अर्डर गरेको। ल अब यसलाई अनबक्सिङ गरौँ है त।
खोल है।
हेर्न सक्नुहुन्छ यस्तो हुन्छ यो चाहिँ। र यहाँ पेपर देखाइदिएको छ सेटअप गर्ने के हो र यो के हो
यो त्यो सामान अहिले सेट गरेर ल्याउन हामी
निकालौँ।
यस्तो।
र यहाँ यो छ स्टिल।
ए ए र
र यहाँ चाहिँ कतिवटा
बहिनी पनि आइपुगेपछि। हेलो बहिनी।
हजुर बहिनी पनि आएपछि उसले पनि अर्डर गरेको। र हेर्न सक्नुहुन्छ यहाँ हाम्रो कतिवटा छ, 1 2 3 4 5
सबै निकाल न एक एक।
र त्यसपछि आयो हाम्रो
यो कभर हो।
हजुर। र सेटिङ गर्नुपर्छ योहरू चाहिँ यसमा।
त्यसो फटाफट खोलेर निकाल, अनि त्यहाँबाट सेटिङ गरेर हामीले ट्राई गर्छौँ है। यहाँ के छ अरू त?
र मेरो बहिनीले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ
यो के छ? जे जहाँ छ सबै निकाल, अनि त्यहाँबाट
र भइसकेको कार्टुन चाहिँ खाली भइसक्यो। र अब यसलाई साइडमा राखिदिन्छु। र लगभग यसमा चाहिँ यतिवटा सामान छ होइन, हजुरहरूले हेर्न सक्नुहुन्छ। खै ए यतिवटा सामान छ। र थम्बनेल साइज पनि बनाउनु पऱ्यो नि त। र मेरो बहिनीले सबै चाहिँ तल।
हेर न, अब चाहिँ सेटिङ गरेर देखाउँछु।
अब चाहिँ हामी सेटिङ गरेर देखाउँछौँ हजुरहरूलाई, ओके। र गाइज हेर्न सक्नुहुन्छ होइन, यो हामीले चाहिँ बनाइसकेका छौँ। र यो चाहिँ ड्याडीले र मैले बनाएको हो। र यो बनाउनमा चाहिँ ड्याडीको र मेरो एकदम धेरै ब्रेन लाग्यो होइन। र हेर्न सक्नुहुन्छ फाइनली हाम्रो लुक यस्तो भएको छ। र म चाहिँ होइन सोचिरहेको थिएँ कस्तो हुन्छ यो फाइनल लुक भइसकेपछि भनेर। हेर्न सक्नुहुन्छ मलाई चाहिँ मन पऱ्यो। यो चाहिँ ब्ल्याक कलरमा छ, हेर्न सक्नुहुन्छ। र यो साइड चाहिँ सर्टहरू, प्यान्टहरू, भेस्टहरू पनि यो दुवै साइड चाहिँ लट्काउँदा हुन्छ, झुन्ड्याउँदा चाहिँ। अनि यहाँ कपडाहरू राख्दा हुन्छ। माथि यहाँ माथि चाहिँ ह्याङ्गर राख्ने हो, ह्याङ्गर, र ह्याङ्गरमा कपडा झुन्ड्याउने हो। र यहाँ चाहिँ स्पेसल बहिनीको लुगा अनि मेरो सर्ट स्कर्टहरू, स्कुलको कपडाहरू धेरै जस्तो राखिन्छ भनौँ न। यो चाहिँ बहिनीको लागि अर्डर गरेको हामीले। यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला र सेयर गरिदिनु होला। र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अहिलेको लागि यति नै भन्न चाहन्छु। Bye bye.